लाग्यो आउँदै आएन हेर। हिजो डेटिङ राम्रै भयो क्या बुढाबुढीको।
अनि हुन परेन डेटिङ। याला त उनाको तसी तङला सिकाबा।
खुर्सानी ल्यायो।
ला, मैले तिमीलाई युज गरेँ अरे। हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था, हमारी कश्ती वहाँ डूबी जहाँ पानी कम था।
अब चाहिँ रुङमाङ किचनको एउटा नयाँ फरक तरिकाको सुरुवात हुँदैछ।
मिन्टुलीले युज गर्यो, भ्युज ल्याउने निन्जा टेक्निक यताउता भनेर भन्छ क्या। यो दिदीले त गरम गुरुङ खायो यार, मुखमा घाउ छ भन्दै। अर्को जुनी पाए नि भेटौँला त्यति बेला। ए।
कस्तो भोक लाग्यो तिमी आउँदै आएन हेर। कति बज्यो गाइज, म तपाईँहरूलाई देखाउँछु। मलाई नभन्नु है, के भने 2 बजिसक्यो गाइज।
लमजुङे डाँडैमा खान।
So good.
न you it.
No.
कहाँ खाएको?
Chicken and noodles.
खाऊ खाऊ, म नखाने।
किन, कफी खाने?
अँ, म कफी खाने। So hello everyone, welcome back to my channel.
बनाएर खाऊ ल।
म यस्तो गुड मुडमा छु मुना, हेर।
हिजो डेटिङ राम्रै भयो क्या बुढाबुढीको।
अनि हुन परेन डेटिङ, कति पछि गएको यार। सुपो जन्मेपछि फर्स्ट डेट होला, फेरि यस्तो भयो कि।
कहाँ गयो तिमी डेटको लागि?
हामी एयरपोर्टको त्यो थकालीमा।
वा, म पनि भएको भए त म पनि जान
त्यही भएर मलाई त यस्तो भयो होइन, हिजो अझै चाहिँ सो बाई the way हाम्रो एसटी म्यान चिन्नु नै हुन्छ होला, याला दौना गट्टा सितौला सिकाबा होइन, अरे बा अरे बा हो। ऊ भाइको चाहिँ हिजो काली काली गीतको प्रेमियर थियो, अनि अजयलाई बोलाएको थियो होइन, अनि अजय गयो, अनि त्यसको पनि क्लिप्सहरू छ, अहिले म यो बोलिसकेपछि राखिदिन्छु। अनि गयो, अनि त्यसपछि उनीहरू केटाहरू खाना खाएको थिएन रहेछ, अनि कहाँ जाने भन्दाखेरि अनि खाना खान जाउँ न त, अब अलरेडी लेट भइसकेको थियो, अनि त्यो 24 आवर खोल्छ क्या।
टी3मा।
अँ।
I really wanted to go. अस्ति लास्ट टाइम पनि मैले टी3मा जाने भनेको।
I'll take you someday, है?
राति जाने।
I'll take you some night. अँ, कति बेला आउँछौ त? म ठ्याक्क स्टुडियो लक गर्दै थिएँ कि 12:30तिर होला होइन, मेरो कामहरू थियो स्टुडियोमा। अँ, अनि लक गर्दै थिएँ, अनि उसले अनि मैले चाहिँ के भने भने खोलापारीबाट आउँदैछौ होइन, राति राति मजाले आगो छोएर छिर्नु ल घरभित्र यताउता भनेर भनिरहेको थिएँ। आउँछेस् भने होइन, मेरो त सबै बत्ती बल्यो, आउँछ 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 भनेर घरमा स्कुटर पुऱ्याएर दिदीलाई मजाले, दिदी म एकछिन गएर आउँछु, हेर्नु धेरै वर्षपछि जुरेको छ, यस्तो साइड फेरि फेरि आउँदैन भनेर म गएँ। अनि बुढाबुढी मजाले डेटिङ सेटिङ बस्यौँ होइन, मजा आयो। त्यसपछि अहिले छु म हाम्रो मुनाको घरमा। अनि हिजो गर्नु पऱ्यो होइन मुकबाङले मुना?
किन?
पपी एएसएमआरको मुकबाङले गर्नु परेन त हामीलाई?
ए अँ, गरेँ नि। Puppy ASMR, if you watch
Why she watch? How she watch? She don't watch. Mukbang भए पनि watch. How watch vlog? पुऱ्याइदिनु पपी एएसएमआर सबै यो भिडियो। अनि पपी एएस हिजो होइन हामी दुईजना बस्यौँ होइन, मुभी सुभी गयौँ, फर्क्यौँ, अनि दुईजना बसिरहेको थियौँ स्टुडियोमा। अनि मेरो फेरि त्यो फिडमा मुकबाङै मात्र आउँछ होइन, अनि पपी एएसएमआरको मुकबाङ हेरेको, मलाई त यस्तो तलतल भयो, यस्तो तलतल भयो, तिम्रो भोलि सुट छ भने, छैन भने, ल त्यसो भए म आउँछु तिम्रोमा, अनि हामी यो बनाएर खानुपर्छ भनेको। तर त्यसपछि मेरो डेटिङ भयो, डेटिङबाट म घरमा 4 बजी मात्र सुतेँ। अनि त्यसपछि अघि भर्खर मात्र उठेँ, अनि ऊ चाहिँ भोकाएछ बिचरा, के खाँदै गर न भनेको, नाइ म तिमीलाई पर्खिन्छु भन्दै थियो। तर प्यार के आगे भूख हेर्न त।
लिटरली हिजोको हिजोको 2 बजीबाट अहिले त खाएको म।
पपकर्न पछि।
पपकर्न त मैले खाँदै खाइनँ।
प्रिङ्गल्स खायो त बेलुका।
ए अँ, बेलुका प्रिङ्गल्स खाएको, यस।
सो त्यही साथीहरू, अनि भोलि चाहिँ हाम्रो किम्ची रिस्टक छ होइन, अनि अर्को एउटा अनाउन्समेन्ट छ किम्चीको चाहिँ। सो अहिले चाहिँ बजारमा मैले त यो निकालेको होइन होइन, मलाई त पोसिबल छ जस्तो पनि लाग्थेन, तर अरू अरू हाम्रो किम्ची भेन्डरहरूले चाहिँ नेपाली बन्दाको नि किम्ची बनाउनु हुँदो रहेछ क्या। अनि हामीले ट्राई गरेको, सरप्राइजिङली it's so good है दिदी। सो डिफ्रेन्ट, it's different, तर it's workable क्या। त्यो सर्टेज किम्ची सिजन नहुँदाखेरि, सागको सिजन नहुँदाखेरि it's so workable. त्यही भएर हामी चाहिँ अब नेपाली बन्दाको पनि किम्ची सुरु गर्दैछौँ in a very affordable price. So आज चाहिँ हामी बफ र आलु पकाएर खानेछौँ। सायद म मात्र खान्छु होला, मान्छेहरूले त हानिदिइसकेछ।
होइन, खान्छु नि भात त, उसले पकाएको भात त। खुर्सानी ल्यायो।
ला, के खुर्सानी भन्ने तपाईँले?
डल्ले खुर्सानी नि, तिम्रो
मेरोमा कहाँ छ डल्ले? सुकेको?
सुकेको थिएन।
ला, अर्कोचोटि।
किनेर कहाँ ल्याऊ भने त?
होइन, अनि तपाईँले डल्ले लिएर आऊ भने मैले सोचेँ तपाईँले मेरोमा फ्रेस डल्ले छ भनेर सोचे होला भनेर, अनि मैले त लिएको छु। Just joking, yeah.
कस्तो डिसपोइन्ट भएको नि म त, भातसँग डल्ले यस्तो खान्छु भनेर सोचेको म। खै निकालिदिन्छु।
लमजुङका डाँडैमा हावा सरर,
Oh my God, this is
जता निर्माया उतै नजर। औ।
जाम है, जाम छिटो अब मासु किन्नलाई।
मासु चाहिँ यहीँनिर पुगेछ।
यस्तो मान्छेले मलाई पकाएर खुवाउने रे। सुत्यो अब त्यहाँ ऊ घरमा सुतेर नपुगेर यहाँ आएर पनि सुतिसक्यो।
म घरमा सुतेर फेरि यता दिदीको बेडमा फेरि 8 बजी सरेको, गर्मी भएर दिदीको बेडमा सुतेर अनि तिमीलाई नै सम्झेर उठेको यो मुना बिचरा भोकै होला भनेर त्रिङ्ग भएर उठेर आएको।
ल अब हामी मासु किन्न जान्छौँ गाइज। के खिच्ने?
तिमीले होइन समात्ने मात्र।
खिचिराखेको छु मैले।
ए हो, ल यता आफूतिर पो देखाउने त, रोड त किन देखाउने? खिच्दा त।
I'm not a vlogger, guys.
Vulgar भलगर। आज तिमीसँग बसेर धेरै कुराकानी गर्नु छ यहाँ।
Vulgar रे हो।
मलाई धेरै आरोपहरू आइछ यहाँ।
के कुरा? के आरोप आयो भन त?
मैले तिमीलाई युज गरेँ अरे।
I am glad to be used रे।
यही हो मलाई डुबाउने। हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था, हमारी कश्ती वहाँ डूबी जहाँ पानी कम था।
ल अब राजवीर सप 21।
मुन्ना दिदीको जक्सन होइन त। सो मासु लिन आएको छौँ साथीहरू, चट्ट लाएर पर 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 पपी ASMR हान्ने होइन। रिसेन्टली चाहिँ मलाई यो गीत अति मन परिरहेछ टिकटकमा चलेर होइन, मायालु मायालु। अनि अहिले चाहिँ हामी, मलाई पनि भोक लागेको अवस्था, चरेन्ट र चचेज खानु आँटेको। यहाँ चरेन्ट पाक्दैछ, यहाँ चचेज पाक्दैछ। भोको पेटमा पिरो खाने खाइने भयो त। ए होइन, कफी खाएँ नि मैले। ऊ दामी। अब चाहिँ चट्ट लगाएर खाने साथीहरू। अलि ठुलो छ।
हो, त्यसो अर्को दिन्छु।
अँ ए डढिसक्यो, फास्ट। लु लड गइले। करी पत्ता पनि हाल्नु भएको थियो, हामीसँग करी पत्ता छैन, त्यही भएर खुस। अब हम डालेंगे मांस। ल मैले चाहिँ बेसार पनि लगाइदिएँ थोरै। अब यसलाई एकछिन भुट्ने ल। धेरै बाठी पनि हुनु हुँदैन रहेछ साथीहरू होइन। मलाई मुनाले अघि यो कराईमा पकाऊ भनेको, मैले बाठी भएर यसमा पकाएको होइन, तर अट्दै अट्दैन क्या। के गर्ने के गर्ने, यस्तै छ जिन्दगानीमा।
ए कस्टममा राखेको छ।
अब चाहिँ हामीले पोटेटो पनि हालिसक्यौँ होइन। त्यहाँ दिदीले हामीलाई भर्खर नेपाली चिप्स लिएर जानुभएको छ माथिको दिदीले। नुन हालेको छुइनँ मैले, यसकै पानी छोडिरहेछ। यसमै पकाइदिनु पऱ्यो पानीमा। ल साथीहरू, नुन हालेँ मैले होइन। अब चाहिँ यो अघि पिसेको यो मिक्स, यो चाहिँ अघि पिसेको लदुवा, लसुन, धिरा र धनियाँ है, अनि लिल, कालो लिल है यो चाहिँ। त्यसपछि मैले लाएँ यहाँनिर अलिकति मिट मसला, अलिकति धुलो मसला थियो, के के मिक्स मसला होला, अनि चिल्ली पाउडर चाहिँ चट्ट लाएर। अब चाहिँ हाम्रो पाकिसक्यो होइन। अब यसमा धनियाँ छर्किदिने। माम पनि सिटी जाँदैछ, दामी भएको छ।
Poppy ASMR, thank you. ल,
यम दामी है।
पाक्यो।
यस्तै खानु मन लाग्यो होइन त?
यस,
माथि दिनु पर्यो।
माथि दिदीहरूलाई नि अलिकति दिने, यो त हामीलाई अप्पर बढी हुन्छ। अनि माम खाने यतिमा दिनु लाग्यो। ल खाने हो। अनि मम्मी भेट्न जाने हो। सो तपाईँहरूलाई मैले भनेको थिएँ थिएन, मम्मी चाहिँ अलि रुगा चिसो लागेर सन्चो अलि सन्चो सन्चो हुनुहुन्छ। अनि भेट्न आउँछु भनेको मम्मीलाई, मम्मीले नआइज रुगा सर्छ, केटाकेटीलाई गाह्रो हुन्छ सर्यो भने भन्नुहुँदैछ। तर अब कसरी नभेट्नु होइन, त्यसले गर्दाखेरि भेट्न त जानुपर्छ। अब खाने अनि जाने है। ऐसे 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 कैसे कैसे ऐसे। यहीँ छ प्याज धेरै। सो यस्तो छ है साथीहरू, आजको हाम्रो खाना दिनभरि लगाएर पकाएको।
होइन बुहारीलाई
ल खाऊँ न, सो गफ गफ गर्दै यसो खानेछौँ।
खाम खाम। हामीसँग चाहिँ यस्तो छ है पुरै।
नरम भयो।
पपी एसएमआरले गर्नु गर्यो।
पपी एसएमआरले गर्नु गर्यो गर्नु गर्यो होइन। अनि हामी चाहिँ फेरि सुक्खा कुमारीहरू हो।
हामीलाई चाहिँ फेरि ए राख्नु भएन नभन्नु होला।
त्यो आइ तिरमिरी भएको यो बत्तीले।
है लेमन पनि छ है गाइज।
बससँग चाहिँ लेमन अति दामी लाग्छ मलाई। ल
सबै चिजसँग मिठो लाग्छ मलाई त।
हो, चियर्स। ल खामै साथीहरू। सुकेको डल्ले खोर्सानी।
मुख दुख्छ, घाउ छ कि गाइज मुखमा फेरि, त्यही भएर मुखबाङ पनि गरेको छैन।
मेरो चाहिँ अस्ति त्यो खुट्टी यस्तो दाह्रो दिएको थियो, यो मुनिको दाँत चाहिँ बिग्रिरहेछ। नयाँ हाम्रो राई खानाहरू मेन्युमा लन्च गर्दैछौँ। सबैलाई हम्बल रिक्वेस्ट छ, आइदिनु होला।
अब चाहिँ रुङमाङ किचनको एउटा नयाँ फरक तरिकाको सुरुवात हुँदैछ होइन त?
आफ्नो ढङ्गले, नयाँ ढङ्गले।
कस्तो मिठो भयो है?
मलाई क्या एउटा के भयो, अरू कुरा चाहिँ हल्का बदर गरिरहेको छ होइन। अस्ति हामी स्पाइसी टपमा गएको थियौँ नि, त्यसको त्यो भिडियो भयो। यहाँ छ दिदी, दुइटा निकालेको सकिनँ खानु। कमेन्टमा एकजना के भन्नुभएको थियो भने बेनिफिटिङ खालको कुरा थियो क्या। मैले चाहिँ
मैले पनि देखेको त।
तिमीसँग साथी भएर तिमीलाई भन्दा बेसी मलाई र मेरो ग्रुपलाई फाइदा भयो अरे, अनि तिमीलाई चाहिँ फाइदा भएन अरे क्या। है, प्रपर वर्ड नै बेनिफिट भन्ने थियो होइन। अनि त्यो मान्छेहरू डिफेन्ड गर्ने मुनि तिमी फ्रेन्डसिप बेनिफिटको लागि गर्छौ यहाँ त्यहाँ त्यहाँ भनेर। अनि यो पहिला पनि हामी सुरुमा कोलाबोरेसनहरू गर्दै गयौँ नि तपाईँ र म, त्यति बेला नि मान्छेहरूले मिन्दोलीले युज गर्यो भ्युज ल्याउने निन्जा टेक्निक यताउता भनेर भन्थ्यो क्या। अनि मलाई चाहिँ तपाईँसँग बसेर त्यो बारेमा कुरा गर्नु मन थियो भनौँ न। मासु चबाएको चबाएको।
यस्तो हो, हामी दुवैजनाको फिल्ड एउटै हो एक त होइन। कहिले ऊ मेरोमा आइरहेको हुन्छ, कहिले म उसकोमा गइरहेको हुन्छ। फेरि मोस्टली म उसकोमा स्टुडियोमाहरूमा भिजिट गरिरहेकै हुन्छु। अनि त्यो गर्दाखेरिमा चाहिँ उसको डेली भ्लगिङ यताउतामा देखिनु एकदमै नर्मल कुरा हो क्या। अब सिन्स उसले डेली भ्लग स्टार्ट गरेको छ, उसले त हरेक मोमेन्टहरू क्याप्चर गर्नु पऱ्यो नि त होइन। अनि म त्यहाँ एभ्री टाइम गइसकेपछि चाहिँ म नदेखिनु त त्यो उसै हुँदैन क्या। अनि र मलाई केही प्रब्लम पनि छैन क्या उसको भ्लगमा आएर आफूलाई देखिनु, मलाई केही प्रब्लम छैन त्यसमा। अनि प्लस साथीभाइहरू भएपछि त्यो बेनिफिटिङको कुरा भन्दा पनि मिल्नु पर्यो, आत्मीयता हुनु पर्यो होइन, अनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो। हामी दुईजना बिच त्यस्तो खालको अन्डरस्ट्यान्डिङ चाहिँ छ होइन। सो जसले पनि त्यस्तो खालको तरिकाले कमेन्टहरू गर्नुभयो, प्लिज त्यस्तो नसोच्नु होला। साथी भन्नाले सधैँ बेनिफिटको हिसाबले मात्रै हेरेर पनि साथी बनाइँदैन। हामी दुईजना बिचको केसमा चाहिँ झन् त्यो हुँदै होइन, किनभने हामी दुईजना बिच चाहिँ यति धेरै कुराहरू हुन्छ, यति धेरै कुराहरू सेयर हुन्छ होइन, घरायसीदेखि लिएर प्रोफेसनलदेखि लिएर फ्युचरकोदेखि लिएर पास्टकोदेखि लिएर एभ्रिथिङ कुरा हुन्छ क्या।
हाम्रो डिकेसहरू, डिपेस्ट सिक्रेटहरूदेखि लिएर होइन, सबै कुरा भइरहन्छ। मलाई यस्तो लाग्छ है, is it benefiting me? Yes. तर was that my intention? No.
No, actually मैले त्यही त भने, उसको कामै यही हो क्या।
त्यति चाहिँ हो क्या।
उसको त एभ्रिथिङ क्याप्चर गर्छ। अब उसले कति उसलाई पनि केही किसिममा अप्ठ्यारो लागिरहेको छैन, उसले पनि मेरो कन्सेन्ट बिना गर्दैन त्यो। उसलाई के लागिरहेको छ, दिदी यस्तो गर्नु लागेको, तपाईँ are you okay भनेर उसले मलाई सोधिरहेकै हुन्छ। अनि म ओके छैन, कुनै पनि उसमा ओके छैन भने त उसले त्यो गर्दा पनि गर्दैन क्या।
थम्बनेलमा धरि दिदीलाई आफ्नो फोटो मन परेन भने हामी चेन्ज गर्छौँ होइन।
बिचरा, त्यसको त छुट्टै कहानी छ अझै।
That's होइन, तर that's the kind of respect our friendship has. एकअर्काको कन्सेन्ट भन्ने कुरा हुन्छ होइन। खासमा अब आएर त हामीलाई कन्सेन्ट भन्ने कुरा जरुरी पनि छैन, तर when it all started, I think दुवैजना कन्सेन्ट थियो कि एकअर्कासँगै मिलेर ग्रो गरौँ होइन यताउता। अनि मलाई चाहिँ यस्तो लाग्छ है, I think I said this पहिला पनि, तर I wanna say it again, help भन्ने कुरा जुन छ नि, I always tell you नि, हेल्प भन्ने कुरा चाहिँ मैले अहिले आएर डेफिनेसन बुझ्दै जाँदाखेरि चाहिँ नि हेल्प भनेको चाहिँ अगाडिको मान्छे एउटा कुनै अप्ठ्यारोमा छ होइन, अनि तिमीले कुनै तरिकाबाट त्यो मान्छेलाई चाहिँ त्यो सिचुएसनबाट अलिकति पनि अपलिफ्ट गर्नु सक्छौ भने that is help. अनि साथी साथीमा त्यो हुन्छ होइन। अब मलाई केही परिरहेछ अरे एउटा भनौँ होइन, अनि दिदीले मलाई त्योबाट निकाल्नु सक्नुहुन्छ अरे, मलाई त्योबाट निकाल्नु सक्नुहुन्छ अरे भने that's her help. कत्रो खाइदिएको कुरुम कुरुम। अनि फेरि मैले दिदीलाई त्यही खालको हेल्प गर्न नसकौँला, दिदीलाई अर्कै खालको हेल्प चाहिरह होला जुन म सक्छु रे होइन। त्यो कुराहरू एकदमै हाम्रो एक्सचेन्ज भइरहेको हुन्छ त्यस्तो कुराहरू। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भनिसकेँ नि, am I benefiting from her? Yes. Was that my intention? No, it's never my intention. हो, दिदी मेरोमा आउनुहुन्छ, मान्छेहरूले हाम्रो केमिस्ट्री मन पराउनुहुन्छ, भ्युज राम्रो आउँछ, of course I am very happy with that. अनि कति टाइमहरूमा आज
म लोन्ली फिल भयो भने पनि म उसकोमा पुगिरहेको हुन्छु क्या।
हुन्छ त्यस्तो, अनि कहिलेकाहीँ यतिकै बसिरहेको हुन्छ, अनि दिदी चाहिँ अब कहिलेकाहीँ सरप्राइज दिन आउनुहुन्छ नि त नभनिकन, खुसी लाग्छ, नढाँटिकन भन्छु खुसी लाग्छ, वाह आज दिदी आउनुभयो, के अरे हाम्रो बिचमा केही रमाइलो हुन्छ, त्यो रमाइलो मैले क्याप्चर गरेँ भने मान्छेहरूले पनि इन्जोय गर्नुहुन्छ है भनेर अफकोर्स त्यो हुन्छ, त्यो म झुट बोल्दिनँ होइन। तर त्यतिकै लागि मात्र साथी बनाएको हो त त्यो चाहिँ होइन।
त्यही त, त्यो होइन।
त्यो हामी त खासमा है हामी यत्रो क्लोज हुन्छ भने हामी सोचेको पनि थिएन होला क्या दि सुरुमा भेट्दाखेरि होइन, तर लाइफ ह्याड डिफ्रेन्ट प्लान्स रहेछ हाम्रो लागि, सो it's okay. अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो एलिगेसन्सहरू लाग्दाखेरि चाहिँ कस्तो हुन्छ भने इफ मैले साँच्चीकै त्यस्तो सोचिरहेको हो भने मलाई रिस उठ्नु पर्ने होइन, तर इफ मैले त्यस्तो सोचिरहेको छुइनँ भने चाहिँ फर्स्टमा चाहिँ I'm surprised people think of me that way, किनभने म त अब युट्युबमा मान्छेहरूले चिन्नु भएको धेरै वर्ष भइसक्यो, अनि कति मान्छेलाई आइडिया पनि छ नि त म कस्तो खालको मान्छे हो भनेर।
10 वर्ष भयो नि।
अनि अहिले आएर चाहिँ म माथि चाहिँ यस्तो एलिगेसन्सहरू लाग्दाखेरि चाहिँ अब लाइक सुरुमा I'm surprised and then I'm disappointed क्या, लाइक हुन्छ नि मलाई यस्तो सोच्ने।
तर मलाई छ नि यस्तो खालको मिडिया फिल्डमा भइसकेपछि अथवा कुनै पनि पपुलर साइटमा भइसकेपछि यो कन्स नै हो कि, यो प्रो कन्स दुवै छ क्या। कसैलाई हामीले साथी बनायो भने ए यसले त यसबाट बेनिफिट गर्नको लागि साथी बनायो कि भन्ने त्यो एलिगेसन्सहरू लाग्दो नै रहेछ क्या। तपाईँ राम्रोसँग बोले पनि यसले त आफ्नो काम निकाल्नको लागि पछि फ्युचरमा युज गर्नको लागि यस्तो गरेको रहेछ भन्ने चाहिँ लाग्दो नै रहेछ।
एक्ज्याक्टली। अब यो युट्युब फिल्डमा झन् यस्तो हुन्छ कि सब्सक्राइबर र भ्युज काउन्टले मान्छेले को खतरा को नखतरा भनेर यसरी राखिदिन्छ होइन, अनि एउटा हायरार्की बनाइदिन्छ क्या। अनि दुईजना एकदम मिल्ने साथी छ, अनि उनीहरूको सब्सक्राइबर काउन्टमा म्यासिभ डिफरेन्स छ, उनीहरूको भ्युजमा म्यासिभ डिफरेन्स छ भने चाहिँ the one with the lower views and subscriber is always फाइदा उठाइङ अफ the other one भन्ने खालको त्यो इमेज हुन्छ क्या। तर एउटै एउटै सब्सक्राइबर काउन्ट छ अरे होइन, अनि भित्रभित्र फाइदा पनि उठाइरहेछ अरे होइन, तर मान्छेहरूले त्यो चाहिँ देख्दैन क्या।
भन्दैन।
यो दिदीले त गरम गुरुङ खायो यार, मुखमा घाउ छ भन्दै।
झाड मार्यो होइन हौ जहिले पनि।
घरि के भन्छ घरि के भन्छ, अब होइन भन्नु नि कसरी भन्नु, हो भन्नु नि कसरी भन्नु, चुप्प लागेर यो मुनाले मलाई तिमी खतरा, तिमी यस्तो त्यस्तो भनेर चनाको झाडमा चढाएको चढाएकै गर्छ हो। लास्टमा चनाको झाड चाहिँ यत्रो हुन्छ क्या, अनि म ए चढेको चढेको होइन, लास्टमा यत्रो बोटमा क्या। हाम्रो जस्ती टुटाउनु नखोज्नु होला कृपया भनिदिएको छु मैले। फेरि देख्यो होला नि हड्डी चबाएको, डर लाग्दैन?
मैले चपाएको होला पाइ त हड्डी।
अन्त त्यही त भनेको, यस्तो देखाएको तपाईँलाई देख्यो होला नि। फेरि
त्यही हड्डी चपाएर दाँत खुस्किसक्यो।
दाँत खुस्के पनि फेरि चपाइ डर छ, हाम्रो दस्ती तोड्नेलाई यसरी चपाइदिन्छ। सो गाइस यस्तै थियो होइन। अब चाहिँ हामी उठ्छौँ अनि मम्मीलाई भेट्नु जान्छौँ। मम्मी चाहिँ सन्चो हुनुहुन्न, मैले भन्छ कि नआइज भेट्नु नआइज, बच्चाहरूलाई रुगा सर्छ भन्नुहुँदै थियो, तर अब मनै मान्दैन नि त। हिजै आउनु आँटेको थियो खासमा, तर हिजो अब मुभी सुभी यताउता गइयो, मम्मीले आज नआइज भन्नुभयो। अनि हिजो मम्मी अलिक बेसी नै बिरामी हुनुहुन्थ्यो कि रुगा
मास्क लगाएर चाहिँ कोरोना सोरोना पनि हुनसक्छ।
हुन्छ। अनि त्यसले गर्दाखेरि आज चाहिँ अलिकति बेटर हुनुभएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ मम्मी भेट्न जाने, तर त्यो चाहिँ म खिच्दिनँ। सो I think यति भन्दै आजको हाम्रो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु मित्रजनहरू। हाम्रो बकवास भ्लग त बकवास होइन, हाम्रो बकवास गफहरू सुनिदिनु भएर यति बेलासम्म साथ दिनु भएर हामीले खाँदा अलिअलि थुक पनि झऱ्यो होला, माफ गरिदिनु होला होइन। एकदम हाम्रो भिडियोलाई साथमा साथ, हातमा हात, पाइलामा पाइला साथ दिनुभएकोमा
कुना कन्दराबाट हेर्नुभएको भन न।
संसारको कुनै पनि गल्ली कुना काप्चाहरूबाट हेरिरहनु भएको छ तपाईँहरूलाई हाम्रो आफ्नै बारीको मनबाट धेरै धेरै धन्यवाद
आफ्नै बारीको मनबाट।
धन्यवाद भन्दै आजको यो सन्तरामले भिडियो यही सघाउन चाहन्छु। तपाईँहरू पनि अर्ग्यानिक खानु होला, हामी जस्तो पिरो पिरो चाउचाउ नखानु होला। यति भन्दै आजको भ्लग चाहिँ नेपालको कुना काप्चाबाट सकाउन चाहन्छु। यो दिदीले त अब यतिकै म 5 मिनट बोल्यो भने थाल पनि खाइपठाउँछ। आयो ल साथीहरू, thank you so much for watching, thank you for all your love. मैले तपाईँहरूको सबै कमेन्टहरू हेरिरहेको हुन्छु होइन, सकेसम्म भ्याएसम्म म रिप्लाई पनि गर्नु ट्राई गरिरहेको हुन्छु। So thank you so much, keep commenting, keep loving, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु हौ न साथीहरू। तपाईँहरू मलाई माया गर्नुहुन्छ भनेर कसरी देखाउनुहुन्छ भन्नुहोस् न, सब्सक्राइब गरेर। ल बाई। छ्या, म त्यस्तो नौटङ्की हुँदै जान्छु दिनदिनै। लमजुङे डाँडैमा हावा सरर, तिमीलाई सम्झेर मनै भरर। सक्यो।
कपिराइट चाहिँ नलागोस्।
त्यस्तो डिटो गाएँ।